Figure shows the acceleration displacement graph of a particle in SHM. Find the time period in seconds भनेको छ। यदि कुनै पनि पार्टिकल SHM मा छ भने त्यसले यो इक्वेसन फलो गर्नुपर्ने हुन्छ, A equals to minus omega square x। यदि यो इक्वेसनलाई फलो गर्छ भने त्यो SHM हुन्छ, यदि फलो गर्दैन भने त्यो चाहिँ SHM हुँदैन। र हामीलाई यहाँ क्वेसनले अलरेडी यो ग्राफले चाहिँ SHM हुन्छ भनेको छ। अब यसको लागि मैले यहाँबाट एउटा लाइन ताने र यहाँबाट एउटा लाइन ताने। यता कति छ भन्दाखेरि माइनस एक्स छ, यता ए छ र यो इक्वल्स टु यो हुने भयो, यता पोजिटिभ एक्स छ भने यता नेगेटिभ एक्स हुने भयो। अब टेन थिटा भनेको some people have curly brown hair turn permanently black. Tan theta भनेको चाहिँ पर्पेन्डिकुलर बाई बेस हुन्छ। हाम्रो पर्पेन्डिकुलर भनेको चाहिँ रेफरेन्स एङ्गलको अपोजिट ए भयो, बेस भनेको चाहिँ 90 र पर्पेन्डिकुलरबाट बाँकी रहेको भाग हुन्छ हाम्रो चाहिँ माइनस एक्स छ। पर्पेन्डिकुलर भनेको ए भयो बाई माइनस एक्स। अब अर टेन 30 भनेको चाहिँ by 1 by root 3 हो, equals to A by minus x भयो। If according to the question, हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि यो SHM हो भनेको छ। यदि SHM हो भने A equals to minus omega square x हुन्छ र ए बाई एक्स भयो। मैले यो एक्सलाई यता लिएर आएँ भने माइनस ओमेगा स्क्वायर भयो। अब ए बाई एक्स भनेको चाहिँ 1 बाई रुट 3 छ, माइनस यहाँनिर मैले यसलाई एक स्टेप गरेँ, 1 by root 3 equals to minus A by x भयो। Therefore A by x equals to minus 1 by root 3 भयो। यसलाई मैले इक्वेसन 1 माने। इक्वेसन 1बाट हेर्नुहुन्छ भने यो भयो ओमेगा स्क्वायर भयो। अब हामीलाई चाहिँ टाइम पिरियड सोधेको छ, यो माइनस र यो माइनस काटियो। अब हामीलाई यहाँ के सोधेको छ भन्दाखेरि टाइम पिरियड सोधेको छ। टाइम पिरियड भनेको ओमेगामा छ, 1 by root under 3 equals to 2 pi by टीको होल स्क्वायर भयो। अब मैले यसलाई फेरि फर्दर सल्भ गर्ने हो भने हाम्रो 2 pi by t equals to root under 1 by root under 3 भयो। Therefore t equals to 2 pi root under 1 by root under 3 भयो। यसलाई क्यालकुलेट गर्दाखेरि 8.2691 सेकेन्ड्स हुन आउँछ।